अध्यक्ष हुनुभएको कुरा उहाँले समितिमा हुनुहुन्थ्यो। र त्यो पानीको डिपिआर सिपिआर मलाई थाहा भएन, तर त्यहाँ सञ्चालन हुन बाँकी रहेको ठाउँमा अधुरा योजनाहरू कुन कुन बाँकी छ त्यसलाई पूर्ण गर्ने भनेर नगरपालिकाको आफ्नो नियम छ। त्यो नियमअनुसार आदरणीय प्रमुख, उपप्रमुख लगायत जनप्रतिनिधि र कर्मचारी सबै साथीहरूको त्यो योजना छनौटको सवालमा त्यो राखेर कम्प्लिट गरेको हो। त्यो कम्प्लिट भइसकेपछि योजना सम्पन्न भयो। योजना सम्पन्न भइसकेपछि यो खानेपानी चाहिँ उपभोक्ताले जिम्मा लिनुपर्ने, यसको नियमै त्यही छ कि योजना हस्तान्तरण हुनुपर्ने। योजना हस्तान्तरण भनेको सम्पन्न भइसकेपछि समुदाय आफैले समूह समिति बनाएर जसरी साँखु खानेपानीको व्यवस्थापन भएको छ, पैसा उठाउने र बिग्रेको खण्डमा त्यसको टुटीहरू हाल्ने, जोड्ने, यी सबै कामहरूको जिम्मा चाहिँ उपभोक्ता समितिले नै लिनुपर्छ। त्यसो नगर्दाखेरि धेरै योजनाहरू चाहिँ बिग्रेको भनेर जुन मन्त्रालयले यो सबै स्थानीय सरकारदेखि लिएर सबै सङ्घीय सरकार सबैले त्यो व्यवस्थापन गरिरहेको छ। त्यो अन्तर्गत हाम्रो पनि त्यस्तै थियो र हाम्रो योजना पनि सम्पन्न, यो माथिको योजना पनि सम्पन्न भइसकेपछि अहिलेसम्म एक वर्षको बिचमा कम्तीमा पनि 50,000 रुपियाँ चाहिँ पाइप र टुटेफुटेको सामानहरू किन्न लागेछ। त्यो सबै उपभोक्ताहरूले महिनाको 100 रुपियाँ पैसा तिरिसकेपछि त्यहाँ लाग्ने लागत खर्च र किन्ने सामानहरूको त्यो सबै उहाँहरूले गर्नुभयो। त्यस कारणले त्यहाँ सञ्चालनमा रहेको 79वटा धारा जोडेको थियो, त्यो 79वटै धारामा अहिले पानी सञ्चालन भइरहेको छ। त्यसै गरी यहाँ तलको पनि त्यस्तै छ। उतापट्टिको उहाँले भन्नुभएको खानेपानीको चाहिँ समस्या जम्माजम्मी उपभोक्ताहरूले आफूले स्वामित्व नलिएको, पानी नआएपछि अरूले ल्याइदिनु पर्ने जस्तो गरिदिएन भनेर जस्तो यो प्रश्न उठाउने जति त्यति सजिलो नहुने रहेछ। त्यसकारण हामी आफैले
तपाईँको वडा पल्लो लामो टोलमा कहाँनिर छ तपाईँको चाहिँ मिटरहरू जडान कहाँ भएको छ भन्नुहोस् त? तपाईँ गैर जिम्मेवार बोल्न पाइन्छ, डिपिआर सिपिआर मलाई थाहा छैन भन्नु, म डिपिआर खोज्छु भन्नु पर्थ्यो। तपाईँले जनतासँग मनमुटु भिज्ने भए म डिपिआर खोज्छु, पत्ता लगाउँछु, पैसा उपलब्ध गराउँछु भन्नु पर्थ्यो।
पख्नुहोस्, 65 घरलाई पख्नुहोस् न, तपाईँ
मलाई डिपिआर सिपिआर छैन भने तपाईँ गैर जिम्मेवार बोल्नुहुन्छ?
अहिले चलिरहेको पानी हामीले व्यक्तिगत 2-2 हजार उठाएको पैसाको धारा हो यो।
पल्लो लामा टोल जो मनोजहरूको टोलमा, जीवनदारको टोलमा कहाँ छ तपाईँले?
व्यक्तिगत पैसा उठाएको हामीले सबै टोल टोल मिलेर
त्यो त सरासर झुट बोल्नुहुन्छ तपाईँ।
माथि तपाईँले बनाएको 50,000को ट्याङ्कीमा पानी छ।
तपाईँ डिपिआर सिपिआर थाहा छैन तपाईँ गैर जिम्मेवार बोल्नुहुन्छ, पाउँछ त्यो?
खाइरहेको पानीको 2-2 हजार रुपियाँ पैसा उठाएर पाइप लिएर दिछौँ हामीले।
65 घरलाई चाहिने पानीको 65 घरलाई तपाईँले त पाइप पख्नुहोस् त, यस
जिल्ला प्रशासकीय अधिकृत हुनुहुन्छ, वडाध्यक्षज्यूले मलाई डिपिआर सिपिआर थाहा छैन भनेर त्यो गैर जिम्मेवार बोल्ने हो?
तपाईँले राख्न पाउने त छँदै छैन, तपाईँ बिच बिचमा बोल्न भएन नि।
तपाईँ झुट बोल्नुहुन्छ त सरासर। ल मनोजको टोलमा छ, ल भन्नु, मनोज जीवनदारको टोलमा छ, ल भन्नु, मनोजहरू आफ्नै बोल्छ ल।
अर्को एउटा ट्याङ्की बनाउने भन्ने थियो कि अध्यक्षज्यू, हाम्रो चाहिँ योजनै सम्पन्न भएको छैन।
ठिक छ, ठिक छ, ठिक ठिक छ, ठिक छ।
जस्तै 3 करोडको डिपिआर छ होइन, 50 करोड 50 लाखको एउटा ट्याङ्की बनायो होइन, अनि अर्को ट्याङ्की त बनाउनै छ, पाइप ल्याउनै छ।
लामो टोलले अहिले खाइरहेको पानी प्रत्येक घरले 2-2 हजार पैसा उठाएर पाइप दिइसक्यो।
ल
भयो भयो
पाइप
ठिक छ,
पैसा
बनाएको पैसा एक रुपियाँ छैन।
भयो, सरासर झुट नबोल्नुहोस् भनेको उहाँको कुरा
त्यो पल्लो लामो टोलको भेगमा चाहिँ पुगेको छ, पल्लो यो भोल्लो शून्यसम्मको चाहिँ
हामी व्यक्तिगत 2-2 हजार उठाएर दिएको पाइपमा।
हल्ला नगर्नुहोस् न,
के यो योजना चाहिँ डिपिआर चाहिँ।
होइन, त्यो साइलेन्ट, सरासर झुटै नबोल्नुहोस् भनेर के ड्यास नबोल्नुहोस्।
पालैसँग बोल्नुहोस् न। तपाईँले बोल्दाखेरि म सुन्छु, मैले बोल्दाखेरि तपाईँ सुन्नुहोस्, कहाँनिर के भयो भन्ने कुरा राख्न पाइयो।
एकदम एकदम
तपाईँले त्यो मैले तपाईँले त हल्ला गरेर त हुँदैन नि त यो विषयमा।
हो, त्यही त।
आवश्यक पर्ने हामीले अघि नै भनिसकेको छ, कति ठाउँमा बाँकी छ त्यो सबै गराउने। तल्लो गाउँमा सबै सक्यो, जम्माजम्मी 8 नम्बरमा साबीको 8 नम्बरमा सबैमा सक्यो।
घरमा।
यतापट्टि डङ्गाल टोलमा बाँकी छ, त्यो पनि जोड्ने हामी।